ल है गाइजहरू, आज चाहिँ शहीद दिवस पनि, शहीद दिवस प्लस सिन्नेनको गोसी कार्यक्रम सरसफाइ।
सरसफाइ शहीद दिवसको भन्नु, शहीद दिवस अनि यता अर्को सिन्नेनको सरसफाइ कार्यक्रम। सिन्नेन 2 in 1, 2 in 1, दुई
हामी सिन्नेनकोबाट त गोसी गरेको।
गोसी चाहिँ नि यसरी गर्दैन अरूले।
एक तिर से दो चिन्छ।
लाज मान्छन् कि।
हाम्रो यो शहीद स्मारक सन्तबहादुर श्रेष्ठ अशोक शालिग भन्छ।
उपस्थिति।
पछि हामी आज शहीद दिवसको उपलक्ष्यमा सरसफाइ कार्यक्रम साथै सिन्नेन जापानिज धर्म भनौँ न, सिन्नेनबाट गोसी सरसफाइ कार्यक्रम गर्दै गरेको अवस्था है त गाइजहरू। उयो दुईटा गाइजहरू कता गएको?
ल, अहिले पुरै चिन्छ।
चिनिन्छ होला, चिनिन्छ होला अरे, घामले चिनिन्छ होला। आज त नि भयङ्कर घाम पनि लाग्यो त।
होइन, गरम महिना बढेको होला अब यता नि। कति जाडो खानु र घरि त घाम खानु।
सन्तबहादुर श्रेष्ठ अशोक तुर्कनी 17 सालमा।
फोटो खिच्नु यता आउनुहोस् त।
यो चाहिँ सिन्नेनबाट है, यो चाहिँ सिन्नेनबाट।
लौ, यो त हाम्रो यो हो ड्याडीले झाडु चिन्छ।
फोटो भरे खिचिन्छ यो। म चिन्छु, उसको त्यही हो। म त झाडु बोक्नुपर्छ।
सिन्नेनको लागि पछाडि राख। ल यहाँ चाहिँ शहीद दिवसको लागि, शहीद दिवस मनाउनुको लागि उपस्थित महानुभावहरू। Hello everyone, welcome to my YouTube channel. आज चाहिँ म साथीहरू थुक्पा पकाउन गइरहेछु। चनाको सुप, अदुवा लसुन, सुकुटी चाहिँ हाम्रो सुकुटीको थुक्पा भनौँ न। हेर्दै गर्नुहोला मेरो भिडियो। ल है गाइजहरू, सुकुटी पाक्दैछ, थुक्पासँग खानको लागि पकाउँदै गरेको। थुक्पा पाकिसकेको अवस्था। चियापत्ती, सुकुटी, थुक्पाको लागि सुप। ल है त गाइजहरू, थुक्पा पनि पाक्यो, अब खान लागेको है त गाइजहरू। चिसो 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 मौसममा तातो तातो सुप, थुक्पाको सुप, सुकुटी खाइँदैछ त गाइजहरू। यो चाहिँ हाम्रो टहरो बनिँदैछ बस्नको लागि, 6-7 महिनाको लागि गाइजहरू। टिनको।
खिच्यो भए हो देखाउनु अब।
लड्छ बहिनी ल, एक ठाउँमा बस्नु न हौ बेबी। अनि अहिले बुङ्गा भयो भने चाहिँ।
ल है, हाम्रो चाहिँ घर भत्काउँदैछौँ। पुरानो घर 2033 सालमा बनेको अरे, 2082 सालमा भत्काउँदैछौँ नयाँ बनाउनुको लागि। है भत्काएर यस्तो भयो। ए ए भत्काएको त्यही त मासिया हो, पुरानो घर। हाम्रो मिस्त्रीहरू। यहाँ नआऊ, यहाँ भत्किँदैछ। ओ एकछिन भनेको भनेको त सुन्नु नि। लु आऊ, लु आऊ, फेरि गयो। Welcome to my YouTube channel. आज हाम्रो भाइले चाहिँ जग खन्दै गरेको अवस्था। ल है, हाम्रो अब घर बनाउन सुरु भयो। डोजर लाउँदै गरेको अवस्था। हेलो, घरको जग खन्दै गरेको फाउन्डेसन मिलाउँदै। हाम्रा यहाँ अङ्कलहरू काम गर्नु हुँदैछ। आज अँ पुग्छ नि यो त। अँ झिकायो भने त राम्रो। हो।
छ। हाम्रो वरिपरिको वातावरण मौसम चाहिँ यस्तो रहेको छ। घाम लागिरहेछ आज। छिमेकी घरहरू। माथि चाहिँ सशस्त्र क्याम्प रहेको छ। आजको मौसम चाहिँ एकदम रमाइलो भइरहेछ। घडेरी खाने कार्यक्रम भइरहेको छ।